Hello guys, welcome back to my new channel. र अहिले चाहिँ म कहाँ छु गेस गर्नु त, गेस गर्नै पर्दैन अहिले म कहाँ छु भने। यो ठाउँलाई चाहिँ भन्छ गुन्डुचोर, गुन्डुचोरै हो, गुन्डुचोर। अनि यो चाहिँ पहिला प्लेन के अरे मेरो झापा जाने प्लेन हो होइन। अनि एकचोटि क्र्यास भइरहेको थियो, अनि यहाँनिर मान्छे घुमाउनु भनेर मैले यहीँ छोडिदिएको थिएँ। यो चाहिँ मेरो पर्सनल प्लेन थियो पहिलाको, क्र्यास भयो तैपनि मलाई केही भएको थिएन, म एकदम हेल्दी थिएँ त्यस पछाडि पनि। अनि यहाँनिर चढ्ने सिँढी खोज्दैछु, मैले सिँढी पनि भेटेकी छुइनँ। पुरानो याद ताजा गर्नु पर्यो भनेको यस्तै छ। अनि म यताउति घुमेर हजुरहरूलाई भिडियो देखाउँछु, हेर्दै गर्नु होला मेरो भिडियो। अनि यो चाहिँ हो म पाइलट, मैले कुदाउँथेँ नि त यो प्लेन। अनि यहाँनिर म बसेर कुदाउँथेँ टुप्पोतिर यहीँनिर होइन। अनि यतापट्टि एकछिन पख्नु देखाउँछु। यहाँबाट अब यसरी हेर्दै मात्रै भयो, चढ्ने बाटै रहेन रहेछ क्या। मैले सिँढी राखिदिएको थिएँ, इन्जोय गरौँ न त, केटाकेटीले हेर्छन् रमाउँछन् भनेर, अब हेर्छन् रमाउँछन् भनेर फ्याँकेछन् सिँढी। त्यहाँनिर चाहिँ होइन म भिडियो बनाउँदै थिएँ, भिडियो बनाउँदा बनाउँदै दुईवटा दाइ दिदीहरू आएर यहाँ त लुटेराले हामीलाई सबै लुटो भन्नुभयो। अनि साथी र म चाहिँ एकदम गुडुडुडुडुडु भागेर अनि फेरि त्यहाँबाट पठाओ गरेर अहिले हामी फेरि चङ्गु नारायणमा आएको छौँ। यहाँ चाहिँ हो चङ्गु नारायणको भ्यू देखिने ठाउँ रहेछ। हेर्नु त कस्तो राम्रो भ्यू देखिएको, my God कस्तो राम्रो भ्यू छ। यहाँबाट पुरै काठमाडौँ देखिन्छ, ऊ पर भरेर पनि देखेको छ। अनि उयो के को अपार्टमेन्ट हो त्यो चाहिँ, जहाँ चाहिँ ए सन सिटी हो कि क्या हो त्यो, सन सिटी होला। अनि यो एरोप्लेनहरू पनि कस्तो मजाले देखिरहेको छ, कस्तो राम्रो ओभरअल भ्यूहरू देखिरहेको छ। म चङ्गु नारायण टेम्पल पनि हजुरहरूलाई घुमाउँदै गर्छु, मसँगै घुम्दै गर्नु होला। हस् त। यसले चाहिँ मलाई धेरै हिँड्नु पर्दैन भनेर लिएर आयो कि, अनि जुत्ती लाएर आइरहेको थिएँ। हेर्नु न, राम राम राम, अब हिँड्नु पर्यो यहाँ। फेरि मलाई कति अप्ठ्यारो लाग्छ जुत्ता बेगर हिँड्न भने। नाइस वे, यो बाटो चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ चाहिँ लेउ लागे पनि यो लेउले पनि एकदम ग्रिनेरी छाएर कस्तो सुन्दर देखिएको यो बाटो मन्दिरको। अनि पर एउटा फुल रहेछ, अस्ति मैले गोदावरी पनि देखिरहेको थिएँ, यो फुलको नाम के हो थाहा छैन मलाई। यो फुल म त सासै गयो यत्रो सिँढी चढ्दा चढ्दै गले। Finally we are here at the Changu Narayan. हेर्नुहोस् त, अब भित्र गर्न मिल्छ कि मिल्दैन भिडियो, म सोध्छु अनि मात्रै गर्छु ल। र मिल्ने रहेछ, त्यही भएर म यो भिडियो खिच्दैछु। एकदम राम्रो रहेछ, धेरै क्यामेरा सेक भयो। So welcome to Changu Narayan. यो चाहिँ हो मेन मन्दिर, कस्तो राम्रो आर्टहरू छ पुरानो। यहाँबाट बोल्न लाज भयो, यति नै। So welcome to Changu Narayan again. कस्तो राम्रो भ्यू रहेछ क्या उता हरियो। अहिले काठमाडौँको भ्यू थियो भने अब चाहिँ यतापट्टि चाहिँ गाउँको होला, यो गाउँ त होला नि, चढ्छु ल म त। यो चाहिँ गाउँको भ्यू कस्तो राम्रो। प्लेन हाम्रो घरबाट अझै नजिकै देखिन्छ। म चाहिँ खाँदैछु एकदम स्पेसल चागु नारायण स्पेसल के अरे ल ए जुजुदो हो। ओहो कति मिठो। यो पनि हो चागु नारायण स्पेसल खुवाको सबैभन्दा सस्तो 20 रुपियाँको कुल्फी। किनभने जुजुधौकै 80 रुपियाँ पर्ने रहेछ, अनि 20 रुपियाँ हुँदा ठ्याक्क ब्यालेन्स भएर 100 रुपियाँ हुने भयो। अनि मैले 20 रुपियाँ खालको मात्रै किनेको। मेरो त मिठै छ। अब हामी चाहिँ यहाँनिर चटपटे खान लागेको, मिठो चटपटे नखाइकन मिठो भन्ने घोषणा गरिदिइसकेँ मैले। ओ कुन डाँडा रहेछ, यो चाहिँ मैले 100को 3टा किनेको पाउ, पाउ भन्ने तित्री, खालि पाउ भन्ने बानी लाग्यो पश्चिमका मान्छेसँग सङ्गत बसेर। यो तित्री, यो अलिक क्यान्डी क्यान्डी टाइपको तित्री, यो के हो मेरो बेस्ट आँपको यो लप्सी अरे, अनि दाना हुन्छ भनेको दाना हुँदैन भन्नुभयो। अनि यो किने। अनि त्यस पछाडि यो के अरे क्यान्डी, यो के को बनाएको हुन्छ मलाई थाहा छैन, खोलेको चाहिँ यही मात्रै छ, यही खाँदैछु अहिले चाहिँ। मलाई खासै गुलियो मन पर्दैन त्यही पनि। यहाँनिर चाहिँ पोखरी रहेछ एउटा, कस्तो राम्रो पनि के भन्नु, फोहोरै फोहोर चाहिँ रहेछ, तर जे होस् यहाँनिर यति वातावरणमा अनि यहाँनिर चौतारी जस्तो बनाइदिएको रहेछ। अनि यतापट्टि पोखरी हुँदाखेरि बस्ने ओर्ने ठाउँ कस्तो रमाइलो खालको ठाउँ रहेछ यहाँनिर। अनि यतापट्टि पनि पुरै ल्यान्डस्केप के के भन्छ नि यो रुखहरू, यो कुन रुख भन्छ यो रुख, सल्लाह कि के को रुख। अनि ओभरअल भ्यू हेर्नु पर्दाखेरि मभन्दा अलिकति राम्रो रहेछ। हेलो।
आजको भोलि पुर्लेको लड्ने के यस्तो हेल्दी छ नि होइन, भोलिपल्ट खोज्यो देख्दैन।
पानीले भिजेर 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 म चाहिँ लोथु नि लोथु बामै भएँ। बाटोमा पनि मोबाइल निकालिसक्नु भएन पानी परेर, कत्रो चाहिँ पानी पऱ्यो, दिक्कै लाग्यो, बेकार गइएछ जस्तै लाग्यो। बरु साथीले भन्दै थियो त्यहाँनिर बरु चिया मात्रै खाउँ न त, यसो कतै गएर निस्केर टाढा नजाने हो भने भन्दै थिएँ, होइन जाउँ न जाउँ न, नगएको ठाउँ जाउँ भनेर बाठी भएर लिएर म कि यस्तै हुन्छ। त्यही पनि अब आज आइसकेँ म, अब एकछिन बस्छु, फेरि खाना पकाउन जाने बेला पनि भइसक्यो। त्यसैले हेर्दै गर्नु होला मेरो भिडियो। नयाँ च्यानलमा कतै पनि भ्युज आउँदैन, यसो 16-17 भ्युज आउँछ, त्यही पनि प्रयास जारी रहनेछ, हेर्दै गर्नु होला है। ल बाई बाई।